नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बने केपी ओलि दुई तिहाईको समर्थन पाएपछि भन्छन् अब देशमा काया पलट गर्छु। दर्शकबिन, दुई तिहाईको बहुमत पाएपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँ अलिकता हँसिलो मुद्रामा हुनुहुन्छ र त्यसै गरी अर्थमन्त्री विष्णु पौडेल पनि उहाँ सँगसँगै बाहिर निस्किराख्नु भएको छ। केपी ओलीले हात हल्लाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ? विश्वासको मत पाइसके पश्चात दुई तिहाईको विश्वास पाउनु भएको छ।
सबैलाई धन्यवाद दिन्छु।
प्रधानमन्त्रीज्यू, संविधान संशोधन कहिले हुन्छ अब? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सवारी।
तिहाई त आयो, काम आउला नआउला त्यो किसिमको।
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला नि, काम हुन्छ।
आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नुहोस्।
चित्रगुप्तलाई थाहा छ यो?
अनि ठुला ठुला व्यापारीहरू उद्योगपतिले सरकार चलाएको हो।
मानिलिउँ यो चित्रगुप्तलाई मात्र थाहा छ।
अनि के त
ठुला ठुला उद्योगपतिले सरकार चलाएको।
सरकारको आयु कति भन्ने कुरो चित्रगुप्तलाई मात्र थाहा छ।
होइन, त्यो त अब सुन्नु भएन प्रधानमन्त्रीको भनाइ।
ल, चित्रगुप्त प्रधानमन्त्रीको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन, अस्थिरता
मान्छे यता पनि हेरिदिनु।
7 बजे सहमतिको कुरो त सुन्नु भएन।
छ। सुनियो,
अनि
मान्छे अब यो संविधान संशोधनको कुरा जुन छ त्यो चाहिँ कहिलेबाट प्रारम्भ गर्ने, के के छ यहाँ बुँदागत रूपमा संशोधन गर्नुपर्ने?
त्यो अनुसार जान्छ।
मान्यज्यू, तपाईँ मन्त्री किन हुनु भएन?
कहाँ हो, कहाँ हो अब खोज्नुहुन्छ?
तपाईँ कुन मिडियाको? मिडियाको नै होइन, नुहान
मान्यज्यू, यो संविधान संशोधनको बारेमा के भनिदिनुहोस्,
भनिदिनुहोस् न त कुन मन्त्री।
भनिसकेको छ त। वेद होइन, पुराण होइन, गीता होइन, देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
संशोधन हुन्छ
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ?
जुन दिन त्यसको पोयो फुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा। माओवादी र मधेसवादीको त होइन, त्यो समन्वय सहभागिता त्यो त
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर। अनि अब भइहाल्यो नि,
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल,
तपाईँ सरकारमा हुँदा सरकारले खुलाउनु पर्यो नि।
खुलाउनु नि त तपाईँ खुलाउनु ल है।
यो दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि बुढी पनि राख्नु भएको छ?
कतै कतै मान्यज्यू, यो कहिले कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन।
अमेरिकामा पनि विकास, अमेरिकामा पनि बनिरहेको छ होइन बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हुँदो रहेछ नि काम त आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू, हामीले
अब व्यापारीहरूले
भने जस्तै काम
भ्यू टावर
के आफ्नो पैसा तिर्नु पर्दैन?
गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
विद्युतको 8वटा पैसा दिनु पर्दैन?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन, तपाईँहरू त अहिले त छ नि,
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पर्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एड्रेस गर्छ।
मान्यज्यू, विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त?
हस् हस्, धन्यवाद।
डाँडोमा बसेर हेर्नु।
यो
अब उद्योगपतिले कति कमिसन लियो?
सत्ता हस्तान्तरण त राम्रैसँग होला नि, योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्युता तिरेका छैनन्। तपाईँहरू तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि,
कसले भने? कहिले भने? खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला,
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
मलाई थाहा भएन।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ,
प्रधान
कुलमान घिसिङलाई।
संसदमै आयो।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्याए मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो? यहाँ क्यामेरा मात्रै लिनुभएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाएँ भन्नुभयो।
जसले उहाँले कुरा गर्नुभएको छ
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्नु मिल्दैन।
मानिलिनु यो अब यो सरकार कति टेक्छ भन्ने कुरो
मैले अघि नै उत्तर दिइसकेँ।
ठ्याक्कै 3 वर्ष। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हस् हस् हस्।
ल राम्रो गरी जानु,
पसिन पसिन पारे है।
मन्त्री चाँडै गर्नु।
आरोप प्रत्यारोप चलिरहेको छ र खास गरेर रास्वपाका माननीय र पूर्व शिक्षा मन्त्रीले पनि आक्रोश देखाउनु भयो। यो एक वर्ष पहिले थाहा भएको कुरालाई एकाएक किन लिएर आएको, प्रतिशोध हो कि एउटा महिलाप्रतिको चाहिँ नि यो विभेद हो कि के हो? यो खासमा के गर्न खोज्नु भएको? सत्ता पक्षले चाहिँ के गर्न खोज्दैछ?
संसद भनेकै वाद प्रतिवाद गर्ने ठाउँ हो, यसलाई अन्यथा लिनु हुँदैन। संसदमा कुरा उठेन भने कहाँ उठ्छ त, होइन? सडकमा गएर ढुङ्गामुढा गर्ने भन्दा त संसदमै आएर आफ्नो कुरा राख्नु त्यो एकदमै राम्रो कुरा हो। र संसद भनेकै त्यसैको निम्ति बनाइएको हो। हरेक मान्छेले आफ्नो विचारहरू संसदमा राख्न पाउँछ। एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र विशेषता पनि त्यही हो र त्यो कारणले नै हाम्रो लोकतन्त्र सुदृढ पनि छ। अरू कतिपय देशमा हेर्नुहुन्छ भने मानिसहरूले अर्काको विचारमाथि सम्मानै गर्दैनन्, एउटा पार्टीले अर्को पार्टीमाथि सम्मानै गर्दैन। तर हाम्रोमा यहाँ यस्तो छ कि हरेक दल अर्को दलसँग कुनै न कुनै हिसाबले सँगै काम गरेका छौँ, चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा होस्, चाहे आन्दोलनका बेला होस् चाहे अन्य बेलामा होस्। त्यसैले यहाँ एकअर्काको भावना पनि हामी बुझ्छौँ, राम्रोसितले बुझेका छौँ। अब आज उठेको विशेष गरिकन मान्य उपसभामुखज्यूको विषयमा कुराहरू उठेको छ। अब ती कतिपय कुरा गम्भीर पनि छन्। अब उपसभामुखज्यूले पनि केही सार्वजनिक स्पष्टीकरण दिनुभएको छ। अब उपसभामुख जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिले आफ्नो कार्यालयबाट त्यो खालको सिफारिस गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न उठेको छ। सामान्यतया अब भनौँ न, राज्यका कार्यक्रमहरूमा जाँदा परराष्ट्र मन्त्रालय मार्फत हामीले भिसाको निम्ति प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर,
हामी सांसदहरू जाँदा पनि कहिलेकाहीँ भिसाको निम्ति चाहियो भने परराष्ट्र मन्त्रालयलाई भन्छौँ, संसद सचिवालयको चिठी लिन्छौँ, त्यसरी हामी जान्छौँ। तर अफिसियल कार्यक्रममा जान्छौँ। तर अनअफिसियल व्यक्तिहरूलाई भिसाको निम्ति सिफारिस गर्ने काम राज्यको कुनै पनि निकायले गर्नु राम्रो होइन। अब त्यो कुरा उपसभामुखज्यूले बुझ्ने कुरा हो।
सत्ता पक्षले सिधै मानव तस्करकै आरोप लगाइदिन मिल्छ त?
त्यस्तो आरोप कसैले पनि लगाएको छैन, होइन? अब यसमा उपसभामुखज्यूले नै जवाफ दिने कुरा हो। संसदमा जवाफ दिनुहुन्छ कि कहाँ जवाफ दिनुहुन्छ कि उहाँले नै त्यस विषयमा प्रश्न पार्नु राम्रो हो।
जस्तो कि सभापति रवि लामिछानेले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा हामीले खोलिरहेका फाइलहरू पनि अहिले धमाधम बन्द गर्न थालियो। अब चाहिँ गिरिबन्धु, भुटानी शरणार्थी लगायतका तमाम फाइलहरू जुन छ त्यसमा चाहिँ यो सत्ता साझेदारले चाहिँ कसरी चाहिँ समन्वयन गर्छ? अब एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने हो कि के गर्ने?
अनि के अनि बुझेँ।
अब
अब रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्दा चाहिँ भएको हो कि होइन भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला। उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी, उहाँलाई साक्षी राखेर गर्छौँ नि।
उहाँले संसदको रोस्टमबाटै भन्नुभएको छ, अमेरिका गएर भन्नुभएको छैन।
त्यही त, संसदको रोस्टमबाटै उहाँलाई पनि भनौँला नि हामी।
उहाँले 5 महिनाको जिम्मा म लिन्छु, 34.5 वर्षको जिम्मा चाहिँ तपाईँहरूले लिनुहोस् भनेर भन्नुभएको छ।
बाँकीको जिम्मा लिने हो तपाईँहरू?
यसमा चाहिँ के छ टिप्पणी?
ठिक छ, 5 महिनाको जिम्मा उहाँलाई दिउँ न त हामी सबै मिलेर, होइन?
जस्तो मानिलियो दुई ठुला शक्ति मिले अब चाहिँ परिवर्तन हुन्छ, यो अस्थिरता अथवा आर्थिक चाहिँ छलाङ मारिन्छ भन्दै गर्दा आउन नपाई तपाईँहरूलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो 60वटा व्यापारीलाई मात्रै? कि कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो। अब तपाईँ त्यो दोस्रो प्रश्नमा नजानु, तपाईँको नियत खराब बुझिन्छ। दोस्रो प्रश्नमा जानुभयो भने पहिलो
ल सुरुकै टुङ्ग्याइदियो,
पहिलो प्रश्नको उत्तर दिनुहोस् पहिला।
प्रश्नको म जवाफ दिन्छु। अब यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ त्यो उपाय निकाल्नुपर्छ। अब कतिपयले बाहिर प्रचारबाजी ज्यादा गरेका छन् होइन। अब नेपाल विद्युत प्राधिकरणका एमडी हुनुहुन्छ होला कुलमानजी, अब प्रधानमन्त्री के हुनुहुन्छ हुनुहुन्छ होइन।
हुनुहुन्छ।
उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई
सार्वजनिक गर्ने कि नगर्ने
सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्ल गर्ने कुरा होइन। त्यो लेभलको छलफल हो कि होइन, भोलि प्रधानमन्त्री कार्यालयले पनि त्यो कुरा स्पष्ट गर्ला नि त होइन। उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा स्पष्ट गर्ला। त्यसैले त्यसरी एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त, सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ र मुलुकलाई चाहिँ तपाईँ व्यवसायी र व्यवसायी विरोधी अथवा व्यवसायी पक्षधर र अर्को विरोधी जस्तो ढङ्गले विभाजित गर्ने काम गर्नु हुँदैन, त्यो त राम्रो होइन।
गोपनीयतालाई मान्नु।
म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु कि विद्युत प्राधिकरणको बक्यौता पनि उठाउनुपर्छ, व्यवसायीहरूको पिरमार्का पनि हेर्नुपर्छ, त्यो बाटोबाट हामी समाधान खोज्नुपर्छ।
हस्, धन्यवाद।
एउटा यो न्यु रोडको विषयमा पनि बोलिदिनुहोस् न जाँदा जाँदै, किनभने अदालतको आदेश आइसकेपछि पनि काम गर्न पाएनन् के,
अब छोडिदिउँ, न्यु रोड राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, काम पनि गर्नुपर्छ, राम्रो पनि हुनुपर्छ।
राम्रो हुनुपर्छ तर काम गर्न पाएनन् के मेयरले,
हामी सबै त्यहाँ गएर सपिङ गर्नुपर्छ, पैसा हुनेहरूले घुम्न जानुपर्छ होइन।
आदेशपछि पनि रोकियो क्या त्यहाँ।
बेलुका बेलुका बत्ती राम्रो बनाइदियो भने मान्छे घुम्न जान्छन्,
बाटो चाहिँ ठुलो हुनुपर्छ कि हुनुपर्दैन त्यो भनिदिनु न।
पर्यटकीय गतिविधि पनि बढ्छ होइन, पर्यटकीय गतिविधि बढ्छ।
नाइ नाइ नाइ, सडक पेटी
राम्रो बनाउने काठमाडौँ, राम्रो झिलिमिली बनाउने, काठमाडौँ
के रमिता भयो के काम गर्नै दिएनन् भन्ने पुरै रमिता छ।
त्यहाँ नि जस्तो एमाले प्रत्यक्ष रूपमा नभए पनि त्यहाँ एमाले चलखेल गर्न राजनीतिकरण
झिलिमिली बनाउने के,
के गर्नु होला, ठिक छ, धन्यवाद।
गरेको भनिँदैछ नि।
काठमाडौँ झिलिमिली बनाउने, एमाले काठमाडौँ झिलिमिली बनाउने है, झिलिमिली बनाएर।
प्रतिपक्ष दलमा बस्नुभएका मान्य सांसदले आरोप लाउनु तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन् त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव चाहिँ दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको समीकरण निर्माण गर्नुहुन्छ, कसरी के?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनेको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।
यो के सरकार उद्योगपतिबाट सञ्चालित हो?
जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बिचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्कोतिर यसको नेपाललाई नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी 2/3 बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो। म यहाँहरू सबै मार्फत त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।